स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड अर्थात् सिएफसिएलको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 480को लेभलमा हुँदै गर्दा यो जोनतिर चाहिँ केही समय साइडवेज रहेको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस चाहिँ यही लेभलबाट बढ्दै गएर चाहिँ 690को लेभलमा पुगेको थियो भने केही समय करेक्सन भएको यो स्टकको प्राइस चाहिँ फेरि पनि बढ्दै गएर चाहिँ यही 690को लेभलमा पुग्दै गर्दा यो जोनमा चाहिँ रेजिस्टेन्स फेस गर्दै झर्ने कोसिस भइरहेको छ। अबको समयमा चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 690को लेभलमा चाहिँ यसमा स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 590को लेभलमा चाहिँ यसमा पहिलो सपोर्टको जोन रहेको छ भने 544को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र तपाईँहरूले चाहिँ सर्ट टर्मको लागि यसमा बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ टार्गेट कम्प्लिट गरेको छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने तत्काल यसमा चाहिँ कुनै पनि बाइङ सेटअप बनेको छैन। त्यसैले यो स्टकमा चाहिँ नयाँ बाइङका लागि चाहिँ कुनै राम्रो सेटअप नबनेसम्म यसमा चाहिँ बाइङ गर्नु त्यति राम्रो देखिँदैन।